Thank you for everything Neymar Junior. आज नेमारले इन्टरनेसनल फुटबलबाट रिटायरमेन्ट लिएका छन्। आज बिहान भएको नर्वे भर्सेस ब्राजिलको म्याचमा ब्राजिल क्वार्टर फाइनलमा नर्वेसँग हारेर नेमार जुनियरले रिटायरमेन्ट लिएका छन् इन्टरनेसनल फुटबलबाट। नेमारले आफ्नो करियरमा 130 म्याच ब्राजिलबाट इन्टरनेसनल खेलेका छन्, जसमध्ये नेमारले 80 गोल हानेका छन् इन्टरनेसनलमा ब्राजिलबाट, जसमध्ये उनले वर्ल्ड कपमा 9 गोल हानेका छन् र आज नेमार ब्राजिलको जर्सीबाट विदाई भएका छन्। आज नर्वेसँगको म्याचमा नेमार रोए, ब्राजिल रोयो र सबै विश्वभरिका फुटबल फ्यानहरू रोए। नेमारले आज सबैलाई रुवाएर आफू ब्राजिलको जर्सी इन्टरनेसनल फुटबलबाट विदाई भएका छन्। यो हामी फुटबल फ्यानहरूका लागि निकै दुःखको कुरा हो। नेमार जुनियर जुन फुटबलमा विश्वलाई चिनाएर आफू कुन लेभलमा पुगेका थिए, सबै फ्यानहरूको मन जित्न सफल नेमार आज सबैलाई रुवाएर विदाई भएका छन्। आज फुटबल इतिहासको एउटा अध्याय पनि सकिएको छ। त्यो अध्याय हुन् नेमार जुनियर। जुन खेलाडीलाई हेरेर करोडौँ बालबालिकाले फुटबल खेल्न सिके, त्यो नेमार आज विदाई भएको छ इन्टरनेसनल फुटबलबाट। जुन खेलाडीको एउटा ड्रिबलले स्टेडियम नै उठ्थ्यो, जुन खेलाडीको मुस्कानले ब्राजिललाई आशा दिन्थ्यो, त्यही नेमार आज ब्राजिलको जर्सीलाई अन्तिम पटक चुमेर अन्तर्राष्ट्रिय फुटबलबाट विदाई भएका छन्। ब्राजिल 2-1 ले नर्वेसँग पराजित भयो। नेमारले अन्तिम समयमा पेनाल्टी गोल पनि गरे, तर त्यो गोल हान्न निकै ढिला भइसकेको थियो। उता नर्वेले 2 गोल हानिसकेको थियो। नर्वेका अर्लिङ हल्यान्डले 2 गोल हानिसकेका थिए ब्राजिललाई। अन्तिम सिटी बज्ने बित्तिकै नेमार घाँसमा बसे, आँसु रोक्न सकेनन्, आँसु रोक्न सकेनन्। नेमारको आँसु त सायद तपाईँ हामीले देखेकै थियौँ। सिटी बज्ने बित्तिकै नेमार कसरी रोएका थिए, जुन मेसी फ्यान रोनाल्डो फ्यानलाई पनि रुन आउने तरिकाले रोएका थिए नेमार जुनियर। र संसारभरका फुटबल समर्थक पनि भावुक बने नेमार रुँदाखेरि। एउटा सानो केटा सन् 1992मा ब्राजिलमा जन्मिएको एउटा केटा हातमा बल लिएर ठुलो सपना देख्थ्यो। त्यो सपना पुरा भयो। स्यान्टसबाट सुरु भएको यात्रा बार्सिलोना पुग्यो, बार्सिलोनाबाट पिएसजी पुग्यो, फेरि आफ्नो बाल्यकालको क्लब स्यान्टस फर्कियो। तर उसको सबैभन्दा ठुलो गर्व भनेको क्लब होइन, ब्राजिलको पहेँलो जर्सी थियो। ब्राजिलका लागि अविस्मरणीय यात्रा। सन् 2010मा डेब्यू गरेका थिए नेमारले ब्राजिल इन्टरनेसनल टिममा। त्यसपछि लगातार 16 वर्षसम्म देशका लागि सङ्घर्ष गरे। 130 खेल, 80 गोल, 58 असिस्ट। ब्राजिलका इतिहासकै सर्वाधिक अन्तर्राष्ट्रिय गोलकर्ता। ब्राजिलबाट सबैभन्दा धेरै इन्टरनेसनल गोल हान्ने खेलाडी पनि बने नेमार जुनियर। तर यति ठुलो करियरमा एउटा सपना भने अधुरै रह्यो, त्यो हो विश्वकप। नेमारको एउटा सपना थियो विश्वकप जित्ने, त्यो सपना अधुरै रह्यो। सायद उनले विश्वकप पनि 2014मा जित्थे होलान्। 2014मा पनि उनी घाइते भए। उनलाई सधैँ इन्जरीले सताउने गर्छ। त्यस्तो खेलाडी जुन मेसी नेमारको एरामा पनि आफ्नो नाम चिनाउन सफल भएका छन्। सायद उनी इन्जर हुन्थेनन् भने सायद आज उनी पनि मेसी रोनाल्डोभन्दा धेरै माथि पुग्थे या मेसी रोनाल्डोको लेभलमा हुन्थे। उनलाई सधैँ जीवनमा धोका दियो इन्जरीले। बार बारको पीडा। 2014 आफ्नै देशमा विश्वकप थियो। 2014 विश्वकप आफ्नै देशमा हुँदा नेमार घाइते भए। ब्राजिल सेमिफाइनलमा जर्मनीसँग 7-1 ले हार्यो। 2018 फेरि आशा थियो, तर यात्रा क्वार्टर फाइनलमै टुङ्गियो। 2022 क्रोएसियासँग पेनाल्टीमा हार र अहिले 2026 सबैले सोचेका थिए सायद यो पटक नेमारले विश्वकप ट्रफी उठाउनेछन्, तर भाग्यले फेरि साथ दिएन नेमारलाई। नर्वे विरुद्धको अन्तिम रात ब्राजिललाई जित चाहिएको थियो, तर अर्लिङ हल्यान्डको त्यो 2 गोलले ब्राजिल स्तब्ध भयो। नेमार दोस्रो हाफमा मैदान प्रवेश गरे। नेमार इन्जर थिए, त्यही भएर नेमार चाहिँ दोस्रो हाफमा मैदान आए। अन्तिम समयमा पेनाल्टी पाए, गोल पनि गरे, तर त्यो गोल धेरै ढिलो भइसकेको थियो। रेफ्रीले अन्तिम सिटी बजाए, ब्राजिल बाहिरियो, नेमार रोए। केही क्षणपछि उनले अन्तर्राष्ट्रिय फुटबलबाट बिदा हुने घोषणा सङ्केत गरे। एकैछिनमा म्याच सकेको एकैछिनमा नेमारले इन्टरनेसनल फुटबलबाट म बिदाई हुन्छु भनेर सारा फुटबल फ्यानहरूलाई रुवाएर बिदाई भए। त्यो नेमारको त्यो रुवाई कस्तो लाग्यो त? सबैलाई मन दुखाउने खालको छैन त? म पनि रोएँ, तपाईहरू पनि सायद रुनुभयो नै होला। उनको भावुक शब्द थियो, मैले सके जति प्रयास गरेँ, अब सबै सकियो। ट्रफीभन्दा ठुलो विरासत। कतिपय मानिसहरूले भन्नेछन् उनले विश्वकप जितेनन्, तर सबै महान खेलाडीको कथा ट्रफीले मात्र लेखिँदैन। नेमारले करोडौँ मानिसलाई फुटबलसँग प्रेम गर्न सिकाए। उनको ड्रिब्लिङ, उनको साहस, उनको आत्मविश्वास, यी सबै पुस्तौँसँग सम्झिनेछन्, पुस्तौँसम्म सम्झिनेछन्। ब्राजिलको एउटा युग समाप्त भएको छ। रोनाल्डिनो गए, काका गए, रोनाल्डो गए, पेले गए, अब नेमार पनि गए। अब ब्राजिलको नयाँ पुस्ताले यो जिम्मेवारी उठाउनु पर्नेछ। तर एउटा कुरा निश्चित छ, नेमार जस्तो खेलाडी फेरि कहिले जन्मिने छैनन्, कसैलाई थाहा छैन। कहिले जन्मिन्छन् कसैलाई थाहा छैन। अन्तिम सन्देश, आज विश्वकपबाट ब्राजिल मात्र बाहिरिएको होइन, आज करोडौँ समर्थकको एउटा सपना पनि टुटेको छ। तर इतिहासले नेमारलाई यसरी सम्झिनेछ, विश्वकप जित्न नसके पनि फुटबललाई प्रेम गर्न सिकाउने कलाकार। धन्यवाद नेमार, तिमीले ट्रफीभन्दा धेरै हाम्रो मन जितेका छौ। नेमारले हाम्रो मन जित्न सफल भएका छन्। चाहे तपाईँ मेस्सी फ्यान हुनुहोस्, चाहे रोनाल्डो फ्यान हुनुहोस्, चाहे हल्यान्ड फ्यान हुनुहोस्, तपाईँ हाम्रो मन नेमारले सधैँ जितिरहेका छन्। सायद म फेरि पनि भन्छु एउटा कुरा, सायद नेमारलाई इन्जरी हुन्थेन भने नेमार आज मेस्सी रोनाल्डो भन्दा पनि माथि जान्थे वा मेस्सी रोनाल्डोको लेभलमा हुन्थे। यत्रो इन्जरी हुँदा पनि नेमारलाई हामीले चिन्न सकेका छौँ। मेस्सी रोनाल्डोको एरामा पनि सायद मेस्सी रोनाल्डोको पछिको फ्यान अहिलेको युगमा भनेको नेमार जुनियरकै फ्यान थियौँ होला सायद हामीहरू पनि। नेमारले हाम्रो मन जित्न सधैँ सफल भएका छन्। हामी मेस्सी फ्यान, रोनाल्डो फ्यान भए पनि ब्राजिलबाट नेमार खेलिदिए हुन्थ्यो, नेमार खेलिदिए हुन्थ्यो भनेर यो विश्वकपमा पनि हामीले कति आशा गरेका थियौँ। तर त्यो आशा फेरि नेमारलाई इन्जरीले सतायो। नेमारलाई इन्जरीले खेल्नै दिएन। सुरुका म्याचहरूमा नेमार खेल्न सकेनन्, उनलाई इन्जरीले भयो। अहिले पनि नेमार पुरा टाइम खेल्न सकेनन् किनकि उनी घाइते थिए, फिट थिए तर उनी घाइते थिए, सुरुदेखि खेलेका थिएनन्। त्यसैले गर्दा पनि आज नर्वे विरुद्ध नेमार हाफ टाइमपछि आउनु पर्यो। त्यसैले गर्दाखेरि पनि ब्राजिललाई हार्नु पर्यो र नर्वेले जित्यो। नर्वे भने अब ब्राजिललाई जितेर क्वार्टर फाइनलमा गएको छ। तर नेमार भने हामीबाट इन्टरनेसनल फुटबलबाट बिदाई भएका छन्। होस्, अब ब्राजिलले छिटै नेमार जस्तो खेलाडी पाओस्, नेमार पनि अब राम्रो क्लबहरूमा खेलेर हामीले नेमारको खेलहरू पनि हेर्न पाइयोस्। अब एउटा कुरा अन्तिममा, अहिले नेमार गइसकेका छन्, नेमार रिटायर भइसकेका छन्। अब पालो रिटायर हुने मेस्सी रोनाल्डोको। अब हामीले मेस्सी रोनाल्डोलाई पनि हेट गर्न छोडिदिउँ, उनीहरूको फुटबलको मजा लिगौँ। के थाहा आज रोनाल्डो रिटायर होलान्, भोलि मेस्सी रिटायर होलान्। आज नेमार रुँदा जति हामीलाई पीडा भएको छ त्यति पीडा हामीलाई भोलि मेस्सी र रोनाल्डो रिटायर हुँदा पनि यति नै पीडा हुनेछ। त्यसैले आजैबाट हामीले सबै खेलाडीलाई हेट गर्न छोडौँ। अब मेस्सी र रोनाल्डोको एरा पनि अन्त्य हुँदैछ। आज पोर्चुगलको म्याच छ स्पेनसँग, के थाहा आज रोनाल्डोले पोर्चुगलसँग म्याच हार्यो भने आज पनि नेमार रोनाल्डोले रिटायर हुन सक्छन्। त्यसैले हामीले रोनाल्डोलाई पनि खेलुन्जेल, इन्टरनेसनलबाट खेलुन्जेल यसो उसो भन्न छोडिदिउँ, सबै खेलाडीलाई रिस्पेक्ट गरौँ। अब मेस्सी रोनाल्डोको पनि कुन दिन हो थाहा छैन, कुन दिन अब मेस्सीले र रोनाल्डोले रिटायर लिन्छन्, त्यसपछि हामीबाट बिदाई हुन्छन् मेस्सी, रोनाल्डो र नेमार। नेमार बिदा भइसकेका छन्। अब हाम्रो पालो फुटबलको इन्जोय लिने हो कि मेस्सी, रोनाल्डो, नेमार। नेमार बिदा भए अब मेस्सी र रोनाल्डोको मजा लिगौँ, मेस्सी र रोनाल्डोलाई सपोर्ट गरौँ, जुन टिमले जिते पनि सपोर्ट गर्न नछोडौँ। अब सबै खेलाडीलाई रेस्पेक्ट गरौँ। अब हामीबाट यसरी नै जानेछन्, नेमार जसरी नै जानेछन् मेस्सी र रोनाल्डो पनि। नेमारले आज हामी सबैलाई रुवाएर गएका छन्। धेरै धेरै धन्यवाद Neymar, thank you for everything, thank you for everything Neymar Junior, respect छ तपाईँलाई। Thank you for everything Neymar Junior. Jay Neymar, Jay Brazil. अब छिटै नेमारको हामी ठुला युरोपका क्लबहरूमा नेमारलाई देख्न पाऊँ, नेमारको फुटबल म्याचहरू हेर्न पाऊँ। त्यही छ हामी फुटबल फ्यानहरूलाई एउटा शुभकामना। अब नेमारले अब लिगहरूबाट, अब जस्तै लिगहरूबाट इन्टरनेसनल बाहेक अरूबाट पनि छिटै रिटायर हुन्छन्, त्यसैले हामी सबैको मजा लिगौँ। एकचोटि जय मेस्सी, जय नेमार, जय रोनाल्डो। एकचोटि सबै फुटबल फ्यानहरूले रेस्पेक्ट बटन कमेन्ट गर्नुहोला मेस्सी, रोनाल्डो र नेमारको लागि। Thank you for everything, the god, the legend. Video मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला है।